सरकार यस्तो सङ्क्रमणकालमा चाहिँ लागि परेको ठाउँमा विपक्षी दलहरूले पनि आफ्नो ध्यान आकर्षण गराउनु भएको छ। यो ध्यान आकर्षणलाई पोजिटिभली नै लिनुपर्छ, किनभने अहिले सङ्क्रमणको एकदम चरम अभाव, यो खानेपानीदेखि लिएर सिँचाइको यो जुन पेन्डेमिक स्थिति छ, यस्तो स्थितिमा चाहिँ सबैको उहाँहरूको पनि माग भन्दाखेरि यो एकबद्धता जस्तो म बुझ्छु। यहाँ सरकारले गरिरहेको कामलाई पनि एकबद्धता हिसाबले दिएको उहाँहरूकोलाई हामीले यसमा कुनै अन्यथा लिएको छैनौँ। यो मधेश प्रदेश सरकारले यसलाई सुखाग्रस्त घोषणा गर्यो र सुखाग्रस्त घोषणा हुन बित्तिकै तपाईँको हामी यो सुखाग्रस्तको न्युज हेरेर तपाईँहरूको माध्यमबाट जुन सम्प्रेषण भएको न्युजबाट चाहिँ नेपाल अधिराजका सबै आइएनजिओहरूको ध्यान आकर्षण भयो र आइएनजिओहरू पनि एक्टिभली आएर उहाँहरू कुरो गर्नुभयो र त्यस पछाडि सङ्घ सरकारले पनि सङ्कटग्रस्त 3 महिनाको लागि सङ्कटग्रस्त घोषणा गर्नुभयो। उहाँहरूले पनि आइएनजिओहरूलाई पनि सबैलाई एक्टिभली पार्टिसिपेट गर्नको लागि भन्नुभएको छ र सबै बिस्तारै बिस्तारै आएर आफ्नो आफ्नो कार्यक्षेत्रहरूमा कहाँ के गरिराख्नु भएको छ त्यसको डाटाहरू पनि आइरहेको छ। बिस्तारै उहाँहरूले पनि काम सुरु गरिराख्नु भएको छ र यो सङ्घ सरकारले पनि आफ्नो चाहिँ टोलीहरू पठाएर सबै जिल्लाहरूमा अनुगमन गरेर त्यहाँ के गर्न सकिन्छ, किनभने अहिले सिँचाइको लागि ठुलो समस्या के हो भन्दाखेरि पानी नपरेको कारणले ग्राउन्ड वाटर पनि टेबल एकदम डाउन भइसकेको छ। धेरै ठाउँहरूमा त तपाईँ बिहारहरूमा हेर्नुहुन्छ भने सिँचाइका बोरिङहरूलाई त सरकारले नै बन्द गराइसकेको छ, किनभने त्यो बोरिङ सञ्चालन गरेको खण्डमा चाहिँ खानेपानीको जति बोरिङहरू छ त्यस पानी नै आउन बन्द भइहाल्छ। त्यसकारण चाहिँ यो सतह सिँचाइको जबसम्म सम्भव हुँदैन तबसम्म यो डिप बोरिङको त्यति भरपर्दो होइन। तथापि हामी कहाँ अहिले अल्टरनेटिभ कुनै उपाय छैन, त्यसकारण चाहिँ अल्टरनेटिभ उपायको लागि किसानहरूको लागि यो डिप बोरिङ र नेपाल सरकारले पनि झन्डै 500 डिप बोरिङको घोषणा गरिसक्नु भएको छ र उहाँहरूको पनि बिस्तारै कामहरू स्टार्ट हुन लागेको छ। र प्रदेश सरकारको पनि अब के भयो कि एउटा चाहिँ फिजिकल इयरको क्लोजिङ, अर्को फिजिकल इयरको स्टार्टिङ, त्यसकारण चाहिँ यो बिचको पिरियड पनि र कर्मचारीहरूको पनि अब चाहिँ काम गर्ने सबै वातावरण मिलाउने। आज पनि हामीले खानेपानीको सबै डीहरूलाई बोलाएर झन्डै बारा पर्सामा चाहिँ तपाईँको 25,000 मिटर पाइप पनि वितरण भयो कि चाहिँ त्यहाँ खानेपानीको बोरिङबाट चाहिँ जोडेर बस्तीहरूसम्म पाइप वितरण गरेर त्यहाँ चाहिँ तपाईँको पानीको सुचारू गरेको। हामीले यहाँबाट चाहिँ फायर ब्रिगेडहरू पठाएर त्यहाँबाट पानी सञ्चालन बस्ती बस्तीमा चाहिँ सिडिओको मार्फतमा गरेर भइरहेछ। र अहिले कृषि उसमा खानेपानीको जति पनि बोरिङहरू छ हाम्रो चाहिँ उसमा त्यो बोरिङहरू चाहिँ काम भइरहेछ र यो आज पनि कुरो भएअनुसार एकदम कामहरू रफ्तारमा अगाडि बढिरहेछ र अब मलाई लाग्छ 1-2 दिनभित्रमा तपाईँहरू धेरै ठाउँमा खानेपानीको बोरिङहरू गाडिरहेको चाहिँ तपाईँहरू भेट्नुहुन्छ। त्यो चाहिँ हाम्रो उसमा छ। धेरै ठाउँमा अब वडाबाट अथवा नगरपालिकाबाट के समस्या आइरहेछ भन्दाखेरि वडाहरूले होइन मेरो वडामा चाहिँ 10 ठाउँ 20 ठाउँ यहाँ गाडिदिनु पर्यो, त्यहाँ गाडिदिनु पर्यो, मेरो भनेको ठाउँमा गाड्नु पर्यो, नगरपालिकाले त्यही हिसाबले, अब त्यो हिसाबले त काम गर्न सकिँदैन। किनभने अहिले यो समस्या जुन छ समस्याग्रसित समयको बेलामा जहाँ जहाँ हुन सक्छ त्यो बस्तीलाई लाभान्वित गर्ने गरी एउटा बस्ती भने दुईटा तिनवटा बस्तीलाई कहाँबाट सजिलो हुन्छ त्यो ठाउँमा गाडेर त्यो बस्तीलाई चाहिँ समस्या समाधान कसरी त्यहाँबाट गर्न सकिन्छ त्यो हिसाबले हामी काम अगाडि पनि हामी निरन्तर कृषिमा चाहिँ समन्वय गरिरहेछौँ, छलफल गरिरहेछौँ कि यो किसानहरूको जुन धान बाली हुन सक्दैन त्यस पछाडि हामीले कुन बालीको रेकमेन्डेसन गर्ने, त्यसबाट कुन बालीको रेकमेन्डेसन गरे पछाडि त्यहाँ चाहिँ उत्पादन हुन सक्छ, त्यतातिर पनि हामीले अर्को इयरहरूको लागि पनि मध्यनजर राखेर यसले चाहिँ कसरी गर्न सकिन्छ। र जहाँ जहाँ हाम्रो यो 7 वर्षमा डिप बोरिङहरू गरेको छ, खानेपानीको बोरिङहरू गाडेको छ र त्यहाँ चाहिँ कुनै ठाउँमा ट्रान्सफर्मरको कारणले काम भइरहेको छैन, कुनै ठाउँमा तारपोलको कारणले काम भइरहेको छैन, कुनै ठाउँमा बोरिङ मोटरको कारणले काम भइरहेको छैन भने त्यस्ता त्यस्ता ठाउँहरूको पनि पहिचान गरेर त्यहाँ पनि त्यो कामहरू चाहिँ 2 लाख 4 लाख रुपियाँ लगानी गरेर त्यो सञ्चालन हुन्छ भने त्यस्ता पनि डाटा निकालेर त्यसलाई पनि काम प्राथमिकता साथ अगाडि बढाउने हामीले निर्देशन दिइसकेका छौँ।